सरको नाम सुद्ध
सम्पूर्ण मेरो युट्युब च्यानल हेर्नुहुने मित्रहरूमा यो चाहिँ मेरो मौरी गोला निरीक्षणको भिडियो। प्रशिक्षक सर चाहिँ उर्लाबारीको हुनुहुन्छ, उहाँ हो।
उहाँको नाम?
सरको नाम दिपेन्द्र थापा।
यसमा अब माइक चाहिँ थियो अस्ति चाहिँ।
यहाँ छ रानी।
हामीले चाहिँ हिजो अस्तिको दिन
यसमा बच्चाहरू अहिले निस्क्यो, यसमा चाहिँ बच्चाहरू पनि बनाएको छ।
रानी त ठिकै छ होइन सर? राम्रो छ रानी। यो भाग छ बढी
उसले पनि ज्यान जोगाउनु पर्यो नि।
यहाँ छ,
निस्किन्छ यताबाट उता जान्छ, उताबाट यता, एकछिन बस्दैन त्यो, कुदिरहनु पर्छ।
यता हुनुहुन्छ एकजना विज्ञ मौरीको चासो लिने।
यसको यो समात्यो भने नि पेट भागमा समात्नु हुँदैन है।
त्यो रानीको चाहिँ, रानीको चाहिँ
छाती भागमा।
अर्कोपट्टि गयो होला। यो त छुच्चाइरहन्छ नि।
हामीले फकाइसकेको छौँ कि
यहाँ एउटा त पाखा गयो।
कोही कोही बेला थुतुना सुतुना सुनिने गरी चिलिदिन्छ।
रिसाका बेला सधैँ रिसाउँदैन।
हाम्रो त साह्रै रिसाउँछ,
सधैँ रिसाउँदैन नि त, कहिले काहीँ रिसाउँछ।
यो होइन, यता माथिको यता आएको होइन, यो लामो हो, यो त्यो
जहिले जहिले उ गरेको छ यस्तो।
ढाडमा समात्ने,
यसरी ढाडमा समात्ने। ल
रानी चाहिँ सरले समाउनु भयो।
रानी अरू आउने
फेरि त्यो समाएपछि विचार गर्नुभएको छ कि रानीको जिउको आकार घट्छ, सानो हुन्छ, नसमाउँदा ठुलो हुन्छ होइन, समाएपछि सानो हुन्छ। त्यो चाहिँ मौरीमा नि हुन्छ, कर्मी मौरीमा नि त्यो चाहिँ हुन्छ।
भाले कोष प्राय छैन होला सर, अब काटेर सबै हामीले अस्ति ए यहाँ
भाले कोष देखिसक्यो।
यहाँ छ।
खै हो र भाले कोष होइन होला, भाले कोष
यो लाभदायक यसले मार्छ भन्दैन, यसलाई हामीले मार्थ्यौँ के।
त्यसलाई चाहिँ नमार्नु,
नमार्नु भन्ने हिजो अस्तिको
यो होइन रहेछ यहाँको सर, यो त झन् महकक्ष
हिजो अस्तिको अभ्यासले चाहिँ यसलाई नमार्नु भन्यो होइन। यो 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 किराले अर्को खाँदै थियो नि यसले।
तर नि सर अब यहाँ हेर्नु त यसको बच्चा कम देखिँदैछ, यो मौरी भाग्ने त कोसिसमा त छैन। अब यसमा हेर्नु न, केही छैन के बच्चाहरू।
चास्नी चाहिँ दिनुपर्छ होला।
यतिखेर त पर्दैन, अब यतिखेर फुल फुलेको छ नि त।
पोलन पनि छैन कि यस्तो।
यहाँ अब एकदम यो एकदम रोगग्रस्त
अब उ त्यो घारमा हेर्नु न, पोलन मर्ने गरी बोक्छ उ त्यो घारमा, त्योमा चाहिँ त्यस्तो। यसलाई उहिले हो, सुलसुलेले हो।
मौरी यसरी मरिरहेको छ सर यहाँ।
सुलसुले चाहिँ यस कारणले पो कि वरिपरि कुखुराहरू भएको कारणले कुखुरामा हुन्छ नि सुलसुले।
होइन, फुलदेखि ल्याउँछ।
त्यो त्यसमा हुने सुलसुले बेग्लै हो नि।
मौरी नि अलग छ नि फेरि। छैन सर,
छैन, छुट्दैन कि यिनीहरूलाई चास्नी चाहिँ चाहिएको हो मेरो हिसाबमा। काममा व्यवस्थित हुन्छ, भोलिदेखि काममा जान थाल्छ नि त।
छैन छैन छैन, यो एकदम रोगले ग्रस्त थियो सर। अहिले आएर अलिकति यसलाई हेरफेर भएपछि यो अलिकति सुधार भएको अवस्था देखियो होइन त भाइ? यो
सुधार भयो।
अहिले चाहिँ घट्यो, घट्यो छैन त्यो माइक पनि
घट्यो, निकै घट्यो
एउटै छैन हौ, कि छ एउटा? एउटा छैन। हामीले
घट्यो त्यो जुन चिजले काम गर्यो के। यहाँ हेर्नु न, म यो हिजोकै अस्तिको दिन निकालेको यो सबै मैले प्रयोग गरेको योहरू।
त्यो तपाईँले सन्चो होइन?
अनि
त्यसले गर्यो, तर म चाहिँ मौरी भएको छ कि भन्ने थियो
भरे हामीले क्विन गेट पनि यहीँ साथमै राखिरहेको थियौँ नि त।
कहाँ अनि यो त प्रत्येकको ढाडमा यत्रो यत्रो डल्लो थियो त्यो सुलसुलेको। र यसरी हामीले चाहिँ अब त्यो सुलसुले राखे के अरे हटाउने कोसिस गऱ्यौँ, त्योमा नि सफल भयो होइन। उसको सिजन अफ भएर सुलसुले भागेको त पक्कै होइन, दबाईले नै काम गरेको हो, व्यवस्थापनले नै हो।
मेरोमा थाहा हुन्छ सन्चोले।
ऊ त्यहाँ हेर्नु त सर, ऊ त्यो तल्लोमा त्योमा कुट दह्रो बोक्छ
त्यसमा चाहिँ अब कुटहरू बोकेको।
ल यो घार चाहिँ बन्द सँगै भिडियो पनि अफ गर्न चाहेँ।